एग्रो चिरन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज हामीले अकबरे खुर्सानीको बिउ कसरी राख्ने भनेर हजुरहरूलाई सिकाउन गइरहेका छौँ। यो भिडियो एकदमै महत्त्वपूर्ण छ र तपाईहरुले पनि घरमा यसरी नै ग्रेडिङ गरेर बिउलाई राख्न सक्नुहुन्छ। र हामीले अकबरे खुर्सानी टिपेका छौँ र यसबाट अब हामीले ग्रेडिङ गर्छौँ र ग्रेडिङ गरेर बिउलाई हामीले राख्छौँ। र कसरी ग्रेडिङ गर्नुपर्छ र के के गर्नुपर्छ आज हामीले यो भिडियोमा सिकाउनेछौँ। र तपाईहरुलाई म सुरुमै भनिहालेँ, उता टिपेका बोट सबै देखाउँछु। यस्तो किसिमको जुन चाहिँ फलहरू छ र हामीले जुन यो एकदमै ढुसी नलागेको, नबिग्रेको, एकदम सेफ राम्रो भएको खालको हामीले बिउ राख्नुपर्छ भने यस्तो सानो खालको बिउ राख्नु हुँदैन। एक लेभलको अलि ठुल्ठुलो खालको सप्रेको हामीले बिउ राख्नुपर्छ। त्यसरी बिउ राख्दा राम्रो हुन्छ। र हजुरहरूले बिउ राख्ने भन्दैमा यो सबै सुकाएर त्यसलाई झारेर बिउ कहिल्यै पनि नराख्नुहोला। बिउलाई हामीले जति शुद्धिकरण गरियो, जति त्यसलाई छनौट गरियो, जति राम्रो निकालियो त्यो त्यति नै राम्रो हुन्छ। यस्तो यस्तो किसिमको हामीले बिउ राख्नुपर्छ। एकनासको ठुलो खालको हामीले बिउ राख्नुपर्छ। र हजुरहरूले यो मेसिन पनि देख्नुभएको होला र यसमा हामीले खुर्सानी सुकाउँछौँ र यो हामीलाई आँधीखोला गाउँपालिकाले हामीलाई प्रदान गरेको छ बिउ सुकाउनको लागि। र हामीले बिउ पनि आँधीखोलालाई नै दिँदैछौँ। लगभग 20-25 किलोको सुकाएर उहाँहरूलाई हामीले बिउ दिँदैछौँ र उहाँहरूले हामीलाई यो दिनुभएको छ। र यसको उपयोग गरेर मैले आज चाहिँ उहाँहरूको लागि 20-25 किलो बिउ यसमा सुकाउँदैछु। र यो मेसिनको स्ट्रक्चर पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यसरी यो लगभग लगभग 30-35 डिग्रीको एङ्गलमा यो चाहिँ ढल्केको हुन्छ र यसको पछाडिको भाग यस्तो किसिमको हुन्छ। हामीले बिउ अब जसरी पनि सुकाउन सक्छौँ, तर हामीलाई एकदमै बिउ सुकाउन साह्रै झन्झट हुन्छ अकबरेको, अरू खुर्सानी जस्तो हुँदैन। त्यस कारणले त्यसपछि यसको स्ट्यान्ड हुन्छ र तलबाट स्ट्यान्ड भयो, त्यसपछि माथिबाट यो सिसा प्लास्टिकले मजासँग ढाकेको हुन्छ र यसरी चाहिँ अब तपाईँको योबाट यहाँ चापी लाउन पनि मिल्छ हामीले राति यसरी, र यसलाई हामीले खोल्न पनि मिल्छ। अब म यसलाई खोल्छु, यसरी खोल्न पनि मिल्छ। र आज हामीले अब यसलाई अझ अलिकति ग्रेडिङ गर्नु छ यहाँ, हैन, राउन्डिङ खालको, चुचे खालको छुट्टै। जस्तो यो हामीले ग्रेडिङ गरेर 4-5 किलो बिउ राखिसकेका छौँ र यसरी नै हामीले राख्नुपर्छ। अब यो सुकिसकेको छ र यहाँ मैले काँक्राको बिउ पनि थोरै यसैमा सुकाएको भने यसरी हामीले यसलाई ग्रेडिङ गरेका छौँ। यसरी एकदमै राम्रो खालको दानाहरू ग्रेडिङ गरेर सुकाएर यसलाई फेरि हामीले यसलाई फङ्गस नलाग्ने, पछि नकुने नसड्ने औषधि हालेर यसलाई खोलेर बट्टामा हामीले राख्छौँ। यो बिगा मात्रै निकालेर त्यसपछि यसको उमार शक्ति हेरेर बल्ल हामीले यसलाई बिक्री वितरणमा राख्छौँ। र यसको स्ट्रक्चर पनि तपाईँहरूले देखिसक्नु भएको छ। यस्तो चिज भयो भने हामीलाई यो खुर्सानीहरू सुकाउनको लागि अत्याधिक सजिलो हुन्छ है। र यहाँ अकबरे खुर्सानी टिप्दै हुनुहुन्छ हाम्रो भाइले, मैले पनि केही बेर टिपेँ। र अब हामीले तपाईँहरूलाई देखाउँदैछौँ यसरी बिउ छनौटको लागि यो हामीलाई दाना उपयुक्त हुन्छ हैन। यस्तो सानो खालको अलिकति रोग लागेको बिरुवाको हामीले टिप्नु हुँदैन। र यसरी अब पाकिसकेपछि हामीले यसलाई टिपेका छौँ। र मैले बिउको लागि भनेर नै यो बिचमा मैले बेचिनँ र मैले अहिले लगभग 50-60 केजी जति, 60-70 केजी जति मैले बिउको लागि राखेको छु। त्यसबाट मैले लगभग 20-25 केजी मैले बिउ निकाल्दैछु। र बारीमा तपाईँहरूले केही कपडा सुकाएको पनि देख्नुभएको होला। यसमा अब लगभग लगभग यो चिसो मौसम आइसक्यो। अब खुर्सानी एक लट अलिअलि भक्कु बत्तीला बाहेक अरू अहिले फल्दैन चिसोमा, तर यसलाई हामीले अब औषधि मूलो यो अलिकति सरसफाइ गर्नुपर्छ। विविध कारणले समय अपुगले गर्दाखेरि केही सरसफाइ गर्न बारी थोरै ढिला भएको छ। बारी चाहिँ यस्तो झारहरू राख्नु हुँदैन, झारले फेरि पनि त्यसको मल खान्छ, सरसफाइ चाहिँ गर्नुपर्छ। तर पनि अब हामीले एक लट जुन यो खालको फुलहरू खेल्दैछ, फुल्दैछ अथवा यो छ, यसलाई हामीले एकचोटि फेरि पकाउने, रातो बनाउने तर्फ जान्छौँ। र यसरी पनि हामी एक लट अझै फल्छ। भन्नुको अर्थ मङ्सिरको अन्तिमसम्म यसबाट हामीले उत्पादन लिन्छौँ र पुसको महिना यो फल्दैन र माघ सुरु हुन साथ फेरि यसलाई हामीले फलाउनको लागि सुरु गरिसक्छौँ र त्यसमा हामीले अब कटिङ पनि गर्छौँ, माघमा हल्का कटिङ पनि गर्छौँ र तुरुन्त त्यसमा फेरि अलिअलि पानी मलहरू दिएपछि हाँगा हाल्छ, त्यसबाट पनि फल्छ। र यसरी अब अहिले हामीले यो अल टिप्दैछौँ, पुरै टिप्दैछौँ र यसलाई अब हामी लगेर ग्रेडिङ गरिन्छ। र बिउ राख्दाखेरि अब हामीले थोरै राख्थे हुनुहुन्छ भने तपाईँहरूले अब अहिले त हामी धेरै राख्दैछौँ होइन, अब लगभग 50-60 किलोको नै बिउ राख्दैछौँ। पहिला 10-15 किलोको राख्यौँ, अब 20-25 किलोको। यो अवस्थामा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अब सबै टिप्छौँ र त्यसबाटै ग्रेडिङ गर्छौँ, किनभने रुखहरू सबै स्वस्थ छन्। यो तपाईँहरूले 1-2 पाउ अथवा आधा किलोसम्म राख्नुहुन्छ भने राम्रो राम्रो जुन चाहिँ यस्तो यस्तो छ यस्तो किसिमको मात्रै तपाईँहरूले टिपेर राख्न सक्नुहुन्छ होइन, यो किसिमको टिप्न सक्नुहुन्छ। यसरी यो पछि गएर राम्रो पनि फल्छ एकदमै। र हाम्रो भाइले टिप्दै पनि छन्। भाइको नाम के अरे? बाबुको नाम? भाइको
बाबुको नाम श्रीलाल।
होइन, तिम्रो नाम बाबुको?
मेरो नाम ए
बाबु भनेको तिमीलाई मैले बाबु भनेको कि
हजुर हजुर। मेरो नाम ओमन।
ओमन होइन, ओमन भाइ। र हाम्रो यता प्रेम भाइ होइन, हामीले प्रेम पनि भन्छौँ कहिले कहिले, प्रेम भन्दा भन्दै। र यसरी एकदमै हामी युवाहरू मिलेर यहाँ काम गर्छौँ, कृषि गर्छौँ आफ्नै खेतबारी आँगनमा। भाइहरूको घर यता माथि छ, मेरो घर यहाँ छ र यसरी हामी मिलेर काम गर्छौँ र एकदम खुसी लाग्छ यसरी गर्दा। आजको विशेष कुरा हो एकदमै त्यो अन्तिममा टुङ्गिएको क्या होइन, त्यो टुङ्गिएछ नि त।
यस्तो गर्दाखेरि यस्तो पनि देखिन्छ। अन्त यस्तो।
अब यसरी आज हामी बिउकै विषयमा चर्चा गर्दैछौँ र अकबरे खुर्सानीको बिउ तपाईँहरूले सुरुबाट नै टिप्दै राख्थे टिप्दै राख्थे गर्नुपर्छ। जस्तो तपाईँले एकपटकमा 40-50 किलो टिप्नुभयो भने त्यसबाट 1-2 किलो चाहिँ तपाईँहरूले बिउ छनौट गर्दै जानुभयो भने तपाईँलाई सजिलो हुन्छ। त्यसरी राख्नुपर्छ। यदि तपाईँको बिउ बिक्री हुने ठाउँ छ भने, यदि बिक्री हुने ठाउँ छैन भने हामीलाई बिउ राख्नुपर्ने आवश्यक रहँदैन। हामीले थोरै एक पाउ जति राख्यौँ भने पनि फेरि हामीलाई बिउ पुग्छ। आफूले कति रोप्ने हो, जस्तो अब 10 रोपनी, 25 रोपनी, 20, 50, 100 कति रोप्ने भन्ने हुन्छ। जस्तो तपाईँले 10 रोपनीको लागि यस्तो 2 किलो 3-4 किलो जति बिउ सुकाएर राख्नुभयो भने 10 रोपनी जतिलाई जति पनि बिरुवाहरू पुग्छन्, त्यसलाई डबलै पुग्छन्, त्यसरी पुग्छन् र तपाईँले त्यही अनुपातमा राख्न सक्नुहुन्छ। र आज हामीले यहाँका यी सम्पूर्ण बोटहरूबाट हामीले बिउहरू छानिसकेका छौँ र अब यसमा अब हरियो छ। अब यो हामीले बिउ राखिसकेपछि अब यिनलाई फेरि हामीले बेच्न सुरु गर्छौँ। अहिले मैले लगभग लगभग एक महिना नै मैले खुर्सानी बेचिनँ, अलिअलि बेचेँ र मैले जुन चाहिँ टिप्दै बेच्दै गर्थेँ लगभग एक पटकमा 20-25 किलो, त्यो अहिले मैले बेचिनँ, अहिले बिउको लागि भनेर मैले राखेको छु। र आजको भिडियोमा हामीले यी खुर्सानीको बिउ कसरी राख्ने, कस्तो किसिमको छनौट गर्ने भनेर देखायौँ, त्यही नै ठुलो कुरा हो। र अबको चाहिँ तपाईँहरूले काँडछाँट, अब जब यो चिसो मौसम लाग्यो, यो 5-6 वर्षदेखि 10 वर्षसम्म यसलाई मलजल पुऱ्याइयो भने फल्छ र त्यो अवस्थामा हामीले काँडछाँट मिलाउनुपर्छ। जस्तो अहिले तलबाट काट्यौँ भने यो बुटो सुक्छ, यसको जहाँबाट जस्तो यो भी पर्यो तपाईँले यहाँबाट पनि काट्नु हुँदैन, नपलाउन पनि सक्छ, खतरा हुनसक्छ। यसको पनि एउटा भी पर्यो, यो यहाँबाट काट्दाखेरि यो आँखो छ, अवश्य मर्दैन। यसको यहाँबाट काट्ने होइन, यहाँनिरबाट काटिदिएपछि यो मर्दैन। यसको यहाँबाट, यसको यताबाट, यसको यहाँबाट, यसको यताबाट, यसको यताबाट, यसको यताबाट भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो भने यो आँखो, यो भी पर्यो, यो भी भइसकेपछि अर्को भी भयो, अर्को भी भइसकेपछि यो आँखा छोडेर यहाँबाट अथवा तपाईँले जहाँनिरबाट पनि काट्न सक्नुहुन्छ, किनकि यो, यो र यो पलाउने ठाउँ भइसकेपछि हाम्रो राम्रोसँग पलाउँछ। जुन बिरुवा पछि अग्लो भइसकेको हुन्छ, जब यो झप्प पलाउँछ तलसम्म, त्यसपछि हामीले यहीँबाट काटिदिन्छौँ होइन। फेरि पछि त्यो दोस्रो पटकमा यदि हामीलाई तुरुन्तै फल चाहिएको छ भने हामीले काट्दैनौँ। यो एकदम लोजिकल कुरा हो र पछि पनि फेरि म त्यसलाई डिटेलमा बुझाउँला अहिले अर्कै भिडियोमा। आजको चाहिँ हाम्रो विशेष बिउको विषय थियो र आज हाम्रो भाइहरूले पनि मलाई धेरै सहयोग गर्नुभयो। म अरू काममा आज बिजी भएँ, त्यही यताउता मिलाउनलाई, र मैले पनि एकछिन त टिपेँ, तर भाइहरूले चाहिँ धेरै सहयोग गर्नुभयो। लगभग आज 50 किलो जति टिप्नुभयो होइन भाइ? आज हामी 50 किलो जति टिप्दैछौँ यही बिउको लागि भनेर। र हामीसँग प्याजका बिरुवाहरू छन्, 100 रुपियाँका 150वटा तपाईँहरूले पाउनुहुन्छ। यो नासिक जातको राम्रो खालको एकदमै एकदम राम्रो राम्रो डल्ला हाल्ने खालको बिरुवा पनि हामीसित छ। अहिले तपाईँहरूले यो मङ्सिर र पुस महिनासम्म हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेरि तपाईँले तुरुन्तै सम्पर्क गर्नुहोला, खासै धेरै चाहिँ छैन होइन, तर पनि अब हाम्रो बिक्री वितरणहरू सुरु भइसकेको छ। लगभग 25% चाहिँ हाम्रो सुरु भयो। अब सबैले कोदो काट्दै हुनुहुन्छ र सबैको बारी खाली भइसकेपछि यी बिरुवाहरू धेरै र लामो समयसम्म रहँदैनन्, तर छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। काउलीका बिरुवाहरू हामीसँग, ब्रोकाउलीका, बन्दाका सबै बिरुवाहरू जहिले पनि तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ। यो दिन होइन कि कुनै बेला पनि तपाईँ आउनुभयो भने पनि यो फर्ममा बिरुवाहरू उत्पादन भइरहन्छन्। र यसरी मैले तपाईँहरूलाई भनेको थिएँ, बर्सातको समयमा पनि हामीले यस्तै रायो साग उत्पादन गर्न सक्छौँ, तर यस्तो टनेलो भित्र लगाउनुपर्छ, किनकि बाहिरी वातावरणले यसलाई असर पारेन, पानीहरूले छेडेन भने यो राम्रो हुन्छ। अहिले त यो अब हिउँदमै छ होइन, अब अहिले त तपाईँको जहाँ पनि साग हुन्छ, तर बर्सातको समयमा यसरी टनेलोभित्र चाहिँ लगाउनुपर्छ है। र यहाँ मैले जुन विषादी हुन्छ, खिर्रो, असुरो, तिते, पाती, यस्तो रुदिलो होइन, विभिन्न किसिमका खुर्सानी, अदुवा, लसुन यी यहाँ बनाएको छु। अहिले ढक्कन खोल्दा गनाउँछ, मैले खोलिनँ, म अर्को दिन यसको लागि विशेष देखाउँला। एकदमै राम्रो काम गरेको छ यसले र यसको प्रयोग गर्छौँ हामीले र यसले गर्दाखेरि हामीलाई धेरै औषधि र विषादीहरू, भिटामिनहरू किन्न परेको छैन। धेरै राम्रो यसले काम गरेको छ।
जस्तो स्याउ जस्तो
एकदमै खै खै बाबु एकदम राम्रो रहेछ है, कस्तो राम्रो होइन, स्याउ जस्तै छ होइन।
हेर्नु। हजुर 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 हजुर।
यसको चारैतिर हेर्दाखेरि त आहा कस्तो मजाको कि है।
आहा, हेर्नु त स्याउ जस्तो।
बाबुलाई चाहिँ मन पऱ्यो है खुर्सानी, दामी छ है।
आहा, एकदम
ल ल ल
मिठो खान पाएन भने त त्यो त पिरो।
पिरो छ।
हजुर, खाने यस्तो।
आज खाउला नि त है। ल र खाइरहेको छौ नि खान त।
हजुर,
ल ठिक छ ठिक छ, हस्। ल अब हामीले खुर्सानी टिपेर पनि यहाँ भाइहरूले खनाउँदै हुनुहुन्छ र आज हाम्रो ठुलो थुप्रो भइसकेको छ अकबरे खुर्सानीको। सबै बिउको लागि हामीले आज टिपिरहेका छौँ। ल भाइहरूलाई यसरी मिहिनेत गरेकोमा धेरै धेरै धन्यवाद छ। र भाइहरू यो अकबरे खुर्सानी टिप्दा पनि खुसी हुनुभएको छ क्या, किनकि आफ्नो गाउँघरमा यस्तो मजा मजाको होइन, हातमा लिँदाखेरि पनि खाम खाम जस्तो खालको खुर्सानी उहाँहरूले यो चाहिँ देख्दाखेरि एकदम खुसी लागिराखेको छ उहाँहरूलाई पनि। र मलाई पनि यसरी भाइहरू हामीहरू मिलेर आफ्नै देशमा स्वरोजगारको वातावरण चाहिँ मिलाएर काम गर्दाखेरि म नि एकदम उत्साहित छु, किनकि हामीले अब विदेश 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 मात्रै भनिन्छ, तर विदेशमा पनि एक दिन कुनै दिन बन्द हुनसक्छ र आफ्नै देशमा निर्भर हुने अवस्थामा हामीले यसरी नै कृषि क्रान्तिहरू, अरू औद्योगिक र अरू डिजिटल सिस्टमबाट हरेक कुराहरूबाट हामीले इन्कम गर्न सक्छौँ।
रोजगार रोजगार दिँदा मजा।
त्यो हामी अगाडि बढ्नुपर्छ, त्यसरी जानुपर्छ। र अहिले हामी तपाईँहरूसँग बिदा हुन्छौँ। र अकबरे खुर्सानीको बिउ राख्दा ग्रेडिङ गरेर राम्रो बिउहरू, नसडेको, रोग नलागेको, राम्रो खालको बिउ राख्नुहोला। त्यसरी राख्नुभयो भने तपाईँहरूको अर्को अर्को वर्ष पनि धेरै राम्रो उत्पादन हुन्छ। हस्, धन्यवाद। Thank you so much. Subscribe गरेर साथ दिनुहोला, भिडियोलाई सेयर पनि गर्नुहोला।